नमस्कार अनि हार्दिक स्वागत छ बुलबुले खबर युट्युब च्यानलमा। यहाँलाई सुर्खेत जिल्ला अन्तर्गत चिङ्गाड गाउँपालिका वडा नम्बर 2 काँडापोखरीमा सञ्चालित हरिचक्र कृषि नर्सरी तथा अलैँची उत्पादन फर्मद्वारा सञ्चालित डेरी उद्योगका बारेमा हामी आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। यस डेरीमा लामो समयदेखि अथक परिश्रम र लगनशीलताका साथ डेरी सञ्चालन गरिरहनुभएका स्थानीय आदरणीय व्यक्तित्व श्री मानबहादुर राणाज्यूसँग काँडापोखरीमा डेरी सञ्चालनका अनुभव, उहाँसँग डेरीमा बित्ने दैनिकी र डेरी उद्योगका सम्भावना, आगामी लक्ष्य र दुग्धजन्य पदार्थहरूको बजारीकरण लगायतका विषयमा भिडियो मार्फत चर्चा गर्ने प्रयत्न गर्नेछौँ। भौगोलिक रूपमा विकट र बजारीकरणको सम्भावना कम पाइएको यस चिङ्गाड गाउँपालिका अन्तर्गतको काँडापोखरीमा सञ्चालित डेरी र डेरीमा बिहानबाट बेलुकासम्म यही डेरीको सम्पूर्ण कार्यमा तल्लीन भएर लागिरहनुभएका व्यक्ति हुनुहुन्छ मानबहादुर राणा। भौगोलिकताको हिसाबमा विकटता भए तापनि यो काँडापोखरी प्राकृतिक सौन्दर्य, फलफुल, तरकारी, पशुपालन तथा नगदे बालीका लागि प्रचुर सम्भावना बोकेको ठाउँ हो। प्रशस्त मात्रामा वनजङ्गल रहेको र घाँस दाउराहरूको अभाव नहुने यस क्षेत्रमा अधिकांश मानिसहरूका घर घरमा गाई भैँसीहरू पालन भएको छ र दुध बिक्री मार्फत आफ्नो जीविकोपार्जन गर्ने परिपाटी उहाँहरूको रहिआएको छ। प्रायःजसो युवाहरू रोजगारीको सिलसिलामा विदेशिएका छन्, तर यस क्षेत्रमा बसोबास गर्ने मानिसहरू भने गाउँमै बसेका मानिसहरूले पशुपालन गरेर आफ्नो जीवन चलाइरहनु भएको छ। ठुलो परिमाणमा दैनिक रूपमा उत्पादन हुने दुध काँडापोखरीमा रहेको यस डेरी उद्योगमा आउने गर्दछ। दुध सङ्कलन, बिक्री वितरण र आपूर्तिमा यस डेरीले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्षेत्रमा पशुपालक सम्पूर्ण किसानहरूले ल्याएको तथा यस डेरी उद्योग मार्फत आवश्यकता अनुसार वीरेन्द्रनगर बजारमा समेत निर्यात हुँदै आएको छ।
बिना के चल्ने भएर जे कुरा पनि कच्चा पदार्थहरू चाहिन्छन्।
चाहिन्छ त। अब के गर्नुपर्छ भने उहाँहरूले पनि लाइट बन्द नगर्ने, अनि के गर्नुपर्छ भने उहाँहरूले पनि अलिकति कृषकलाई पनि खुसी बनाइदिनु पऱ्यो। एउटा कुरो के भनेपछि वर्षमा 5 रुपियाँ पनि बढाइदिए पनि एउटा कुरो धेरै हुन्छ होइन।
अब आफ्नै भवनमा गएपछि त्यस्तो सोचहरू होला।
अब आफ्नो भवनमा पानी हालेको भवनमा गइयो भने त्यो सबै कुरा राम्रो हुन्छ।
सबैलाई के गर्ने भन्नु त सबै कृषकहरूलाई भनिदिने, राम्रो दुध ल्याऊ, वर्षमा 5 रुपियाँ बढ्छ है कि नै।
मैले भनिरहेको छु, हाम्रो यहाँका समुदायहरूलाई के भनेको छु भने अब यहाँका कृषक भाइ बहिनीहरूलाई
बाहिरबाट आउँदैन, यहीँको आउँछ। जति हुन्छ राम्रो दुध ल्याएपछि त्यही अनुसार रेट मिल्ने हो, हो कि नै।
हाम्रो दुध ल्याउनु रेट मैले पनि
उनले पनि गराइदिने, तर दुध राम्रो ल्याइदिनु पऱ्यो।
दुध हामीलाई शुद्ध
अबको सोच के छ त? अब कसरी अगाडि बढ्ने, कसरी चलाउने, नयाँ बनाउँदै हुनुहुँदो रहेछ, अब के छ विचार?
यो नयाँ अब भइसकेपछि अब पछितिर केही न केही एउटा योजना गरेको छु कि सर।
अझ यसलाई अरू केही व्यवस्थित ठुल्ठुला औजारहरू सामानहरू जोडेर केही गर्ने छ कि विचार?
व्यवस्थित ढङ्गले अब सामान केही जोड्नु पर्ला सर। अलिकति केही कृषकलाई पनि अलिकति दुई चार पैसा होस् भनेर, आफूलाई पनि कुनै दुई चार पैसा होस् भनेर त्यो कार्यक्रमलाई अगाडि बढाउनु पर्ला भन्ने सोच विचार गरेको छु सर। अब कस्तो हुन्छ के हुन्छ, समयले साथमा पुग्यो भने।
अब नत्र यहाँ त यति धेरै गाउँमा दुध उत्पादन हुँदो रहेछ, यो दुध त नगए भए त यहाँ कृषकहरूलाई नि त गाह्रो थियो त। जे होस् कृषकहरू पनि खुसी नै छन् होला।
अब जति भए पनि सर कृषकलाई त फाइदा छ नि त सर। कम्तीमा यी कृषकले 10 लिटर दुध दुहेर घिउ बनायो भने उनीहरूलाई घाटै छैन, हो किन भन्नु त? 50 रुपियाँ लिटर दुध पऱ्यो भने त धेरै फाइदा छ नि।
त्यो पनि हो। अलिकति तपाईँहरूले पनि त्यो सुरुमै यसो।
अब जस्तै अब यहाँ खर्च भन्ने कुराहरू अब सबै कुराहरू लाग्छ। अब कृषकलाई 81 दिन सके सबै कुरा सिस्टम छ, दुईजनाले खानुपर्छ, यसमा दाउरा छ, खर्च आउने खर्च, कोठा भाडा छ, सबै अब गाडी भाडा छ, सबै छ।
यहाँबाट बजार जाने किलोको कति भन्नु पऱ्यो?
10 रुपियाँ केजी लाग्छ हेर्नुहोस्।
10 रुपियाँ केजी।
अब एउटै गाडी भएको कारणले गर्दा 10 रुपियाँ केजी लाग्छ हेर्नुहोस्।
ए कति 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 केजी जति जान्छ दिनमा?
महिनामा लगभग हाम्रो महिनामा जान्छ माल सबै गइसकेपछि 2.5 3-4 क्विन्टल जति जान्छ।
गाउँमा जे होस् डेली एभरेजमा कति जति खान्छन् यहाँ गाउँको मान्छेले यहाँबाट आएर लग्ने कि?
गाउँमा अहिले गाउँमा त अब अहिले हाम्रो हुँदैन सर। अब बर्खाको सिजन लाग्यो, दही दुध दही त्यति खाइदिन्नन्, खान्नन्। अब जेठा मास अलिअलि त्यो सिजनको बेला खाने हुन्।
बजारमा पनि त्यस्तै हो। अब हामीले भन्ने कुराहरू अब छुर्पी हो।
जे सिजनमा बढी हुने देख्यो, जस्तै तिजहरू भए दसैँ तिहारहरूमा चाहिँ भ्याइ नभ्याइ हुन्छ, जे होस् अपुगै हुने जस्तो देखिने रहेछ।
हजुर हजुर हजुर,
खाने तपाईँको
विभिन्न स्कुलहरूमा पनि जान्छ क्या हो यहाँको कार्यक्रमहरूमा।
जान्छ जान्छ जान्छ
यहाँबाट अल्छिङसम्म जान्छ जान्छ कि
जान्छ।
यो छुर्पी होइन त, यो तपाईँ हेरी देखाइरहनु भएको?
हजुर हजुर, छुर्पी सर।
कति टाइम जति सुकाउनु पर्छ सुरुमा त्यहाँ क्रिम निकालिसकेपछि तपाईँहरूले यसलाई?
तपाईँको अब मैले यो छुर्पी बाहिर दुध पाक्दैछ, दुध बाहिर पाक्दैछ, त्यसपछि त्यो दुधलाई चाहिँ तपाईँको त्यो दुधलाई पाकिसकेपछि मैले फटाउँछु, त्यसलाई फटाएर फेरि त्यसलाई मिच्छौँ, मार्छौँ क्या, यसो गरी मार्छौँ।
अँ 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 अँ
मारिसकेपछि फेरि त्यसलाई त्यो पानीलाई फालेर तपाईँको अर्को पानी हाल्छु, राम्रो पानी हजुर हालेर त्यसलाई फेरि पकाएर बनाउनु सुरुवात गर्छु।
उम्, उम्, अँ,
हिजोको बनाएको छुर्पी बाहिर छ, त्यो छुर्पी अलि पछि निस्किन्छ, आजको छुर्पी त्यहाँ रहन्छ, हिजोको छुर्पी बाहिर भित्र आउँछ।
ए ए, यो कति भयो त यसमा राखेको, यो सुकाएको यो?
यो भइसकेको छ सर, यो कम्तीमा 10-12 दिन भइसक्यो यो छुर्पी भइसकेको, 12 दिन।
ए, कति टाइम जतिमा अलि खान मिल्ने हुन्छ त काट्ने?
यो कम्तीमा यो एक महिना जति त यो सुकाउनु यहीँ लाग्यो सर, एक महिना लाग्यो, 1.5 महिनापछि खाना हुन्छ।
ए,
त्यो ठुला छैन काट्या काट्ने
आजभोलि यता काट्नुहुन्न, बजार पठाउँछु भन्नुभयो होइन?
यो हजुर हजुर, बजार बजार सुर्खेत हाम्रो पिप्रा हाम्रो मोहन सरको घरमा जान्छ।
बजार कहाँ जान्छ त अनि? ए, उहाँ त मेसिनहरू छ होला, राम्रो छ होला, काट्छन् होला।
त हाम्रो वहीँ छ गोदाम।
ए,
शाखा यो हो, गोदाम पनि हो, शाखा भयो।
त्यहाँबाट पनि बजार जाने भयो त्यसो भए।
हजुर, हाम्रो यो एउटा धरमबग्रा छ, त्यसपछि दैलेख छ,
अँ
धेरै शाखाहरू छन्, धेरै ठाउँ छ।
धेरै शाखाहरू छन् हाम्रो यो छुर्पी उद्योगको।
अँ,
मोहन सरले धेरै राम्रो गर्नुभएको छ कृषकहरूलाई, उहाँलाई पनि धेरै धेरैभन्दा धेरै धन्यवाद छ।
उम्, उम्,
किनकि यो हुनु भनेको राम्रो कुरा। पहिला हामी ढाडामा लिँदाखेरि हामीले सर 30-40 रुपियाँ लिटर पनि पायौँ, उहिले आफ्नो मुनबरीसँग फ्याट लगाउँथ्यो, हो कि नै?
उम्, उम्,
हाम्रो पैसा 60,000 रुपियाँ त ठगिदियो ढाडाले, 60,000 रुपियाँ खाइसक्यो,
ए, अँ, अँ।
एउटाको 60 कि सबैको 60?
सबैको 60,000।
सबैको 60 60।
मेरो एक महिनाको तलब पुरा त्यहीँ डुब्यो। अनि कतिपय कृषकहरूले घाटा पनि खायौँ हामीले।
कृषकले पनि घाटा खायो त। त्यो पैसा तपाईँको पैसा त्यहीँ थियो, अरू 20-25 हजार 60,000 कति हुन्छ होइन, त्यहीँ रह्यो, दिएन उसले।
त्यही र दिएन।
ए, के भएर भयो त त्यस्तो अनि?
हामीले दुध अब यता लगायौँ, उहिले लगायो भनेर रिसले होला।
अँ,
र अब तपाईँ फाइदातिर जाने कि हामी घाटातिर जाने? हामी त जानुपर्ने कुनै चिजमा पनि गर्दाखेरि फाइदातिरै जाने हो कि नै सर?
उम्, अँ,
अब ढाडामा लग्दाखेरि हामी 40-43 रुपियाँ लिटर गर्थ्यौँ, त्यसपछि अहिले यहाँ त कसै नराम्रो दुध आउनेको पनि नराम्रो लास्टै रेट पनि 50 रुपियाँ रेट दिएको छु हेर्नु सर, हो कि नै?
अँ, अँ,
त्यो त्यति बेला त्यो नराम्रो दुधको 30-35 रुपियाँ रेट आउँथ्यो होला, तर पनि त्यस्तो पनि
अँ।
ठिकै छ।
भयो।
तपाईँहरूको के हुन्छ भने
अहिले हाम्रो एभरेजमा तपाईँको कसैको हाम्रो सबैको संयुक्तमा हिसाब गर्दाखेरि 58सम्म परेको छ, नत्र कसैको 60, 62, 64, 65, 58, 56, 54 रुपियाँ लिटर
काँडापोखरीमा
अब के
परिसक्यो।
सञ्चालित यस डेरी उद्योग मार्फत चिङ्गाड गाउँपालिका क्षेत्रभित्र आयोजना गरिने सभा सम्मेलन कार्यक्रमहरूमा समेत दुध तथा दुग्धजन्य उत्पादन बिक्री वितरण हुने गरेको छ।
गर्नुपर्छ भने तपाईँले पनि अब हाम्रो पनि।
यस डेरी उद्योग मार्फत ठूलो परिमाणमा दैनिक रूपमा दुध दही मात्र बिक्री नभएर यस डेरीमा छुर्पी समेत उत्पादन हुने गरेको छ। यस क्षेत्रका र अन्य क्षेत्रका मानिसहरूका लागि समेत छुर्पी दुध दहीका लागि यो डेरी निकै प्रख्यात रहेको छ। काँडापोखरीमा रहेको यस डेरीमा बिहानै किसानहरू भैँसी दोहेर दुध लिएर यस डेरीमा आउने गर्नुहुन्छ र दुध राख्न घिउ छुर्पी बनाउनका लागि बिहानैबाट दही दुधसँगै मानबहादुर राणाज्यूको दैनिकीको पनि सुरुवात हुने गर्दछ। भाँडामा सञ्चालनमा रहेको यो डेरी उद्योगले आफ्नै घर भवन समेत निर्माण गरिसकेको छ र आगामी चैत वैशाखबाट उक्त भवन मार्फत आफ्नो सेवा प्रदान गर्ने लक्ष्य रहेको मानबहादुर राणाज्यूले जानकारी दिनुभयो। निकै स्वादिष्ट दही दुध घिउ छुर्पी खुवाउँदै आएको यस डेरी उद्योग निकै लोकप्रिय रहेको छ। यस डेरी उद्योग सञ्चालन गरिरहनुभएका मानबहादुर राणा दयालु, जिम्मेवार, धैर्यवान, सकारात्मक सोच, निस्वार्थ र मिलनसार स्वभावको हुनुहुन्छ। काँडापोखरीमा राम्रैसँग दुग्धजन्य पदार्थको व्यवसाय सम्हालेर गाउँघरमै बसेर पनि रोजगारी गर्न सकिन्छ र मनज्ञ आम्दानी गर्न सकिन्छ। विदेश नै जानुपर्छ भन्नेहरूका लागि स्वदेशमै बसेर पनि राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने कुराको उहाँ ज्वलन्त उदाहरण बन्नुभएको छ।